नमस्कार सबैजनालाई। अब चाहिँ हामीले के पढ्न गइरहेको छ भने इम्युन स्टिमुलेन्ट पढ्न गइरहेको छौँ। ठिक छ, प्रिभियस लेक्चरमा अहिले अनि योभन्दा अगाडिसम्म हामीले सप्रेसेन्ट पढिसक्यो। अब स्टिमुलेन्टमा हामीले के छ भने तिनवटा ड्रग पढिरहेको छौँ, ब्यासिलस क्यालमेटी ग्युरिन, इन्टरफेरोन्स, त्यसपछि इन्टरल्युकिन 2 है। ब्यासिलस क्यालमेटी ग्युरिन हाम्रो के हुन्छ भनेपछि यसमा यहीँ देखाइदिन्छु म। ब्यासिलस क्यालमेटी ग्युरिन BCG, यो के हुन्छ भनेपछि यो हो एउटा strain of Mycobacterium bovis, strain of Mycobacterium bovis। यसले के गर्छ भनेपछि, यसलाई चाहिँ के गर्छ भनेपछि म्याक्रोफेजले यो आउने बित्तिकै हाम्रो एन्टिजेनको बिहेभ गर्छ, एन्टिजेन जस्तो बिहेभ गर्छ, हो कि होइन? यो हाम्रो शरीरको लागि एन्टिजेनै हो है। यो हामीले खाएपछि के हुन्छ भनेपछि यो एन्टिजेन बीसीजीलाई यो एन्टिजेन सुरुमा परेको थियो नि, यसलाई बीसीजी भने पनि हुन्छ अहिलेको केसमा, ठिक छ। यसलाई हाम्रो शरीरले के गर्छ भनेपछि इन्गल्फ गर्छ, फ्रेगमेन्टमा कन्भर्ट गर्छ, अनि त्यसपछि के हुन्छ MSC 2 को हेल्पले गर्दाखेरि के गर्छ भनेपछि यसलाई एक्टिभेट गर्छ, अनि त्यसरी यो प्रोसेस भइरहेको हुन्छ है। हुन्छ। अब हामीले अर्को ड्रग के पढ्नेवाला छौँ भनेपछि इन्टरफेरोन्स। इन्टरफेरोन्समा के हुन्छ भनेपछि तपाईँ बुझ्नु, हामीलाई इम्युन, पहिला हामीलाई किन इम्युन स्टिमुलेन्ट चाहियो है त। इम्युन स्टिमुलेन्ट किन चाहियो भनेपछि सपोज हाम्रो बडीमा विक छ, किन पातलो कमजोर हुनुहुन्छ, विक हुनुहुन्छ र तपाईँको शरीरले होइन चाँडै बिरामी परिराख्नुहुन्छ र तपाईँको शरीरले एन्टिबडी प्रोडक्सन गर्न सकिरहेको छैन, त्यतिखेर चाहिँ हामीलाई के चाहियो भनेपछि इम्युन स्टिमुलेन्ट चाहिरहेको हुन्छ क्या, बुझ्नुभयो। सपोज तपाईँको शरीरमा ब्याक्टेरिया प्रोटिन ब्याक्टेरिया भाइरसहरू आएको छ। अब हामीले त सुरुमा एउटा पढिसक्यौँ बीसीजी, अब हामीले के पढ्ने छ इन्टरफेरोन। इन्टरफेरोनले के गर्छ भनेपछि तपाईँले शरीरमा सपोज ब्याक्टेरिया छ या भाइरस छ तपाईँको है, त्यसपछि इन्टरफेरोन दियौँ। इन्टरफेरोन दिँदाखेरि के हुन्छ, कुनै सेलमा गएर बाइन्ड भयो है, त्यो सेलले के गर्छ भनेपछि अब यो इन्टरफेरोन आएपछि सेलले के गर्छ भने एन्टिभाइरल प्रोटिन प्लस के रिलिज गराउँछ, एन्टिभाइरल प्रोटिन रिलिज गराउँछ। अनि त्यसपछि के गर्छ भने म्याक्रोफेजलाई एक्टिभेट गर्छ क्या, म्याक्रोफेजलाई एक्टिभेट गर्छ, म्याक्रोफेजलाई एक्टिभ गर्छ, फेगोसाइटोसिस हुन्छ। फेगोसाइटोसिस भएपछि के हुन्छ, अब जस्तै हेर्नु एन्टिभाइरल प्रोटिनले के हुन्छ, एन्टिभाइरल प्रोटिनले के गर्छ भने भाइरससँग जान्छ, भाइरसलाई मार्छ, अनि म्याक्रोफेजले के गर्छ त्यसलाई इन्गल्फ गर्छ। इन्गल्फ गरेपछि के हुन्छ, फेरि यही प्रोसेस स्टार्ट हुन्छ, बुझ्नुभयो। इन्टरफेरोन एउटा के छ, इन्टरफेरोन। इन्टरफेरोन दिएपछि हामीले के दिन्छौँ, इन्टरफेरोन 2। लास्टमा हाम्रो के छ, इन्टरफेरोन 2। इन्टरफेरोन 2 दिएपछि हामीले के गर्छौँ, यहाँ हेर्नुहोस् त, इन्टरफेरोन 2 को काम के थियो, यो इन्टरफेरोन 2 थियो। इन्टरफेरोन 2 कहाँ गएर बाइन्ड हुन्छ, इन्टरफेरोन 2 होइन, इन्टरल्युकिन 2। इन्टरल्युकिन 2 केसँग बाइन्ड हुन्छ, इन्टरल्युकिन रिसेप्टरसँग बाइन्ड हुन्छ र एमटरको एक्टिभेसन गराउँछ। एमटरको एक्टिभेसन गराएपछि के हुन्थ्यो, इन्टरल्युकिनको प्रोडक्सन हुन्थ्यो, त्यसपछि टी सेलको प्रोलिफिकेसन हुन्थ्यो, जसले गर्दाखेरि हाम्रो इम्युन सिस्टम अझ स्ट्रङ भएर गएको हुन्थ्यो हो। यसरी नै हाम्रो के गर्छ भनेपछि बीसीजी, इन्टरफेरोन र इन्टरल्युकिन 2 ले हाम्रो के छ, इम्युन सिस्टमलाई स्टिमुलेट गर्छ। हामीले यसरी नै पढ्छ। ल है त, यति नै छ इम्युन सप्रेसेन्ट र इम्युन स्टिमुलेन्टमा। Thank you.